समय अगाडि नायिकाको अडिसन सम्पन्न गरेको यस वर्षको बहुप्रतीक्षित फिल्म प्रेमगीत 3 को कास्टिङको लाइनअप पुरा भएको छ। दशैंपछि छायाङ्कन सुरु भएर चैत्र 28मा रिलिज हुने फिल्ममा अभिनेता प्रदीप खड्काले तेस्रो पटक प्रेमको भूमिका निभाउँदैछन्। यसपटक क्रिस्टिना गुरुङ गीत भन्दैछिन्। 1700 युवतीलाई उछिन्दै उनी गीतको क्यारेक्टरका लागि छानिएकी थिइन्। प्रदीप र क्रिस्टिनासँगै मनिष राउत, शिव श्रेष्ठ, सुनिल थापा, अनुभव रेग्मी, प्रेम पुरी, सन्तोष सेनले पनि फिल्ममा अभिनय गर्दैछन्। चाँडै वर्कसप सुरु हुने यस फिल्ममा थप केही कलाकारको पनि प्रवेश भएको छ। लक्ष्मी बरदेवा, माओत्से गुरुङ, जीवन भट्टराई, जीवन बराल, ज्योत्सना खत्री र शिशिर राणा फिल्ममा कलाकारको रूपमा भित्रिएको निर्माता सन्तोष सेनले जानकारी दिएका छन्। चलचित्रको प्रचार प्रसार भने अहिलेदेखि नै सुरु भइसकेको छ, जसले गर्दा दर्शकको लागि यो चलचित्र यति बेलामा बहुप्रतीक्षित बन्न पुगेको छ। सिनेमा आर्ट्सको ब्यानरमा निर्माण भएको अभिनेता दयाहाङ राई र अभिनेत्री दिया पुरी स्टारर फिल्म दयारानीको प्रदर्शन मिति फेरि सरेको छ। फिल्मको जेठ 10 र साउन 30 गरी दुई पटक प्रदर्शन मिति घोषणा गरिएको थियो, तर दुईवटा मिति सारिसक्दा पनि यो चलचित्र प्रदर्शनमा आउन सकेको छैन। पछिल्लो पटक घोषणा गरेको मिति साउन 30मा मल्टी स्टारर फिल्म हजार जुनीसम्म आएपछि यसै चलचित्रको डरले फिल्म सरेको छ। माओत्से गुरुङले निर्देशन गरेको फिल्म अब फागुन 9 गतेबाट देशभर प्रदर्शनमा आउने भएको छ। फिल्मले एक अहंकारी श्रीमानबाट श्रीमतीले भोग्ने समस्याको कथा समेट्ने बताएको छ। गुरुङ भाषाको फिल्म निर्देशन गर्दै आएका कलाकार माओत्सेले यो फिल्मबाट मूलधारे फिल्ममा पाइला राख्न लागेका हुन्। फिल्मको कथा निर्देशक गुरुङ स्वयं आफैले लेखेका छन्। फिल्ममा दया र दियाका अलावा विजय बराल, प्रमिशा गुरुङ, पुष्कर गुरुङ, टीकाराम घले लगायतका कलाकारको समेत अभिनय रहेको छ। अशोक शर्मा निर्देशित फिल्म रातो टिका निधारमा को प्रदर्शन मिति घोषणा गरिएको छ। बुधबार सार्वजनिक गरिएको मेरो माया के हो बोलको गीतमा प्रदर्शन मिति नराखे पनि बिहिबार साँझ फेसबुकमा एक स्ट्याटस लेख्दै निर्देशक शर्माले फिल्म असोज 10 गतेबाट प्रदर्शनमा आउने जानकारी दिएका छन्। अहिलेसम्म यो डेटमा अरू फिल्मले प्रदर्शन मिति तोकेका छैनन्। यसअघि यो मितिमा दीपक राज गिरी समूहको फिल्म छ माया छप्पके प्रदर्शनमा आउने चर्चा थियो, तर चलचित्रले मिति फेरबदल गरेको छ। फुलपातीमा आउने चर्चा भएको अभिनेत्री साम्राज्ञी शाह स्टारर फिल्म रातो टिका निधारमाले घटस्थापना रोजेपछि छमाया छपकेको प्रदर्शन मिति थप अन्यलमा परेको छ। कतै गत वर्ष झैं दीपक राज गिरी र निर्देशक अशोक शर्मा बीच प्रदर्शन मितिमा सहमति जुटेको त होइन। गएको दशैंमा छक्का पन्जा 3 घटस्थापना र फुलपातीमा जय भोले प्रदर्शन गर्ने दुईबीच सहमति भएको थियो। बलिउडका किङ खान अर्थात् शाहरुख खान र गौरी खानकी छोरी सुहाना खान अभिनयको क्षेत्रमा कदम राख्नका लागि तयार भएकी छन्। सुहाना खानले डेब्यू गर्ने फिल्मको पोस्टर सार्वजनिक भइसकेको छ। पोस्टरका अनुसार उक्त फिल्म एउटा सर्ट फिल्म हुनेछ। उक्त सर्ट फिल्मको नाम हो the great part of blue. उक्त फिल्मको पोस्टरमा सुहानाको पोर्ट्रेट तस्बिर राखिएको छ। उनले निलो रङको जिन्स तथा कालो ज्याकेट लगाएकी छन्। त्यसका साथमा उनले कपाल पनि बाँधेकी छिन् र कसैलाई हेरेर मुस्कुराइरहेकी छिन्। सुहानाको उक्त फिल्मलाई उनकै क्लासमेट थियोडोर जिमेनोले निर्देशन गरेका हुन्। फिल्मको पोस्टरले सुहानाका प्रशंसकहरूको एक्साइटमेन्टलाई निकै बढाइदिएको छ।